सबैलाई दाइ। अब दाइ भन्दाखेरि एउटा अर्को म कुरा गर्छु। अब शत्रुलाई हेर्नु छ भने भाइलाई हेर्नु, अब बाघलाई हेर्नु छ भने बिरालो हेर्नु भन्या जस्तै अब हामी सानाले पनि दाइ भन्या छ। अब त्यो प्रसङ्ग फेरि म पछि ल्याउँछु, किनभने के हो त हाम्रो अनुशासन त हैन। अब हामी सबै समान। अब हाम्रो मान्यवरको कसका कुरा सुन्ने, हामी त सबै बराबर भइयो नि। त्यसले गर्दाखेरि मैले नेताहरूलाई सबैलाई के भन्ने गर्छु भने जी भन्छु या ज्यू भन्छु, मेरो आफ्नो है यो व्यक्तिगत। तर अब मलाई करिब करिब नाति भन्नेले दाइ भन्यो भनेपछि मलाई चाहिने सही हुँदैन, किनभने उसैको लागि मैले त्यो कुरा गर्छु। त्यसले गर्दाखेरि अब म त खास गरेर प्रकाशमानजीको, हाम्रो रामकृष्ण अब मान्यज्यूको, मन्त्रीज्यूको कुरा सुनौँ होइन। हामी त साथीभाइमा यो कुरा त भाषण त गरिराखेका छौँ, उहाँहरूको कुरा सुनौँ भनेर आएको र उहाँहरूको स्वागत गरौँ भनेर पनि आएको हो। तर अवसर के पर्यो भन्दाखेरि अब भाषण गर्ने पनि पर्यो। अब कुरा के छ भने नेपाली काङ्ग्रेसले किन चुनाव हार्यो? मूलभूत तत्त्व भने त त्यही छ नि। अहिलेको सन्दर्भमा हामीले तीन तीनवटा चुनाव हारेका छौँ। अब यस्तो हाम्रो हाराइ छ, यो भन्नुपर्दा र सुन्नुपर्दा यहाँभन्दा लाजमर्दो केही पनि छैन, केही पनि छैन। पछाडिको संसद र चुनाव र क्षेत्रको चुनावमा त दुईटा पार्टी ठुला पार्टी एक भए, हामीले हार्यौँ। तर स्थानीय निकायमा त तिनवटा पार्टी मेजर पार्टी त चुनाव लड्या हो। अब त्यसमा हेर्दा हाम्रो दाङ जिल्लामा, अन्तका कुरा त छोडौँ, दाङ जिल्लामा हामीले 10वटा इकाइमा 10वटा चाहिने स्थानीय तहमा दुईटामा मात्रै सभा मेयर र उपमेयर या अध्यक्ष र उपाध्यक्ष जितेका छौँ। आठवटामा हामीले हारेका छौँ, आठौँ ठाउँमा हामीले हारेका छौँ। हामीलाई साह्रै लाज लाग्छ। किन? हामीले त पाँचै सिट जित्या हो नि त। अब पाँचै सिट जित्दा देख्यौ एमाले, देख्यौ प्रतिपक्षी हाम्रो जित भनेर नारा पनि त लगाएको हो। तर अब यो हार्नको हाम्रो कारण के हो त? अब मैले के भन्छु भने हाम्रो सिद्धान्तलाई एकछिन थाती राखिदियो। किन थाती राखिदियो भने भक्तको संविधान जो हामीले दिएका छौँ मुलुकमा यत्रो सङ्घर्षपछि, त्यसमा सबै नेपाली काङ्ग्रेसका एजेन्डा छन्। अब मैले त कम्युनिस्ट यो नेपालमा कहाँ छन् भन्ने कुरा त मैले देखेकै छैन। अब कौवामा मोजरको पोख लगाएर अब आफूलाई कम्युनिस्ट मान्ने हो भने त्यो भन्नु केही पनि छैन। भित्र कौवा छ, बाहिर मोजरको पोख लगाएर म मोजर हुँ भन्ने हो भने त केही छैन। कम्युनिस्टहरूले संसदीय व्यवस्था, निर्वाचन प्रणाली, बहुदलीय व्यवस्था, बहुल विचारलाई चाहिने स्वीकारिसकेपछि अझै पनि कम्युनिस्ट भनेर हामी हिँड्ने हो त? अब वास्तवमा अब हाम्रो लडाइँ मात्र के हो भने अब हामीले कसरी चुनाव जित्ने र किन हार्ने भन्ने हो के? हाम्रो कुरो त्यति मात्रै हो। अब तितो सत्य भन्नै पर्छ। यो लुकाएर लुकाउने हो भने झन् भित्रभित्रै चाहिने ननिको भएको चाहिने पिलोलाई यो निको भयो भनेर चाहिने औषधि उपचार नगर्ने हो भने त्यसले फेरि भित्रभित्र घोल्दै गएर क्यान्सर पनि भएर मर्छ मान्छे। त्यसकारण हामीले यो अवस्था किन हो भन्ने कुरामा म के भन्न चाहन्छु भने नेता गर्नु, यो गुटको कुरा पनि छैन है। किनभने 45 55 या 35 50 या 10 भागभन्डा त लागेको हो नि त। कुन केन्द्रीय नेता आएर यहाँ पाएका उम्मेदवार।
उम्मेदवारहरूलाई, टिकट पाएका उम्मेदवारहरूलाई यसलाई जिताऊ यसलाई नजिताऊ भन्न त कोही पनि आएन। जतिखेर टिकट बाँड्नु थियो त्यतिखेर गुट गरे बाँटे। अब त्यसपछि यहाँ त कोही पनि आएको छैन नि। त्यसले गर्दाखेरि यो गुटको कुरासँग पनि यो प्रभावित छैन चुनाव। यो खालि प्रभावित के छ भने जनता भनेको के हो भनेपछि उसले ऊ परको चिज पनि यहाँबाट सुँगेर पत्ता लगाउँछ के, देखेर पत्ता लगाउँछ। भोट हाल्ने त जनताले हो नि त, भोट हाल्ने जनताले हो, नेताले हालिदिने होइन, कार्यकर्ताले हालिदिने। तर जनताले के हेरिराखेको छ, नीति के हो त, त्यसको विचार के हो त, त्यो हेरिराखेका हुन्छ कि। इन्डियाको चाहिँ त्यो नेताको वाद विवाद मैले सुन्छु, त्यो हेरिराखेका हुन्छ। अब जतिखेर हामीले संविधान चाहिँ बनायौँ, 72 असोज 3 गतेसम्म हाम्रो नेपाली काङ्ग्रेस यति राम्रो थियो, हाई नेपाली काङ्ग्रेस संविधान दियो थियो। जब भद्र सहमति तोडियो त्यहाँनिर एमालेसँग सरकार बनाएर या अरूसँग सरकार बनाएर जाने भन्ने थियो नि, नेपाली काङ्ग्रेसले भद्र सहमति तोड्यो। हाम्रो प्रकाश मानजी हामी त सँगै छौँ, हामी यति निराश भएका थियौँ त्यतिखेर, यो के काम हो त नेपाली काङ्ग्रेसले गरेको? आखिर एउटा न एउटासँग मिलेर सरकार बनाउने परिस्थिति छ त नेपाली काङ्ग्रेसले भद्र समिति तोडिदिन्छ। अब म हेर्नुहोस् है, अब नेपाली काङ्ग्रेसको सरकार रहँदैन र एउटा मलाई विधेयक एउटा चाहिने योजना पार्नु थियो रामशरण महतसँग, त्यहाँ गए। त्यस पछाडि घुमेर बालुवाटारमा आउँदाखेरि 4-5 जना सांसदहरू बाहिर आँगनमा टाङ्गाटुङ्गा गर्ने, भित्र एकजना काङ्ग्रेसका नेता र एकजना पत्रकार चाहिँ बस्नु भएको थियो। उहाँलाई मैले सोधेँ कि नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्री जित्छ भन्दाखेरि उहाँले के भन्नुभयो, हामी जित्छौँ भन्नुभयो।